हतियार भएकोले हतियार प्रस्तुत गरेको छ भने त्यहाँ ठाउँको ठाउँ कारवाही गर्ने, कसैले इन्काउन्टर भन्छ।
सर्वोच्च अदालतले गण्डकीका प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री दीपक मनाङ्गेलाई 20 कार्तिकमा ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै 5 वर्ष कैद सजाय सुनायो। दीपक मनाङ्गेलाई जेलको ढोका खोलिदिने घटना अर्का गुण्डा नाइके मिलन गुरुङ उर्फ चक्रे मिलनमाथि भएको तरवार आक्रमण हो, जुन आक्रमणमा चक्रे मिलनको बायाँ हात नै छिनेको थियो। चक्रे मिलनलाई तरवार प्रहार गरेर ज्यान मार्ने उद्योग गरेको मुद्दामा सर्वोच्चले मनाङ्गेलाई दोषी ठहर गरेको हो। 20 वर्ष अघिको घटनामा 12 वर्ष अघि नै तत्कालीन पुनरावेदन अदालतले मनाङ्गेलाई 5 वर्ष कैद सजाय हुने फैसला गरेको थियो। अहिले सर्वोच्चले त्यही फैसलालाई नै सदर गरिदिएको हो। सर्वोच्चले मुद्दा टुङ्गो लगाउन यतिका समय लगाउँदा अपराधमा साम्राज्य जमाएका मनाङ्गेले राजनीतिमा पनि मोलमोलाई गर्ने अवसर पाइरहे। यही मुद्दामा यसअघि नै 32 महिना जेल बसिसकेका कारण मनाङ्गेले अब बाँकी 28 महिना जेल बसे पुग्छ। उनले सर्वोच्चले तोके अनुसार कैद भुक्तान त गर्नुपर्छ नै, उनको प्रदेशसभा सदस्य पद पनि गुम्नेछ। ज्यान मार्ने उद्योगमा दोषी ठहर भएकाले उनको राजनीतिक यात्रामा पनि पूर्ण विराम लाग्न सक्छ।